नमस्ते, सधैँका दिन जस्तै आज पनि उपस्थित भइसकेको छु तपाईहरुसँग लाइभमा। लगभग लगभग 5-6 दिन जति ग्याप भयो म तपाईहरुसँग। मैले तपाईहरुलाई एउटा नोटिस पनि त्यहाँ लेखेको थिएँ, पोस्ट गरेको थिएँ, केही दिनसम्म म चाहिँ लाइभ आउन सक्दिनँ भनेर। किनकि मलाई चाहिँ अलिकति मेरो समस्या थियो, त्यस्तै कारणले गर्दा चाहिँ म आउन सकेको होइन। त्यसका लागि क्षमा प्रार्थी छु। फेरि आज बिहानै मैले तपाईहरुलाई एउटा पोस्ट गरेको थिएँ। प्रत्येक दिन पहिलाका जस्तै बेलुका 7:30 बजे तपाईहरुसँग आउनेछु, एकैछिन भलाकुसारी गर्नेछु, जानेका कुरा, केही नयाँ कुरा, नयाँ अपडेटहरू तपाईहरुलाई दिनेछु भनेर बिहान मैले एउटा पोस्ट राखेको थिएँ। त्यो पोस्टमा धेरैजनाले हेर्नु पनि भएको थियो होला। विधान आचार्य मेरो साथी, मेरो दोस्त, मेरो जिग्री जोडिनु भएको छ। विधानजी हजुरलाई नमस्कार, टाढाबाट मसँग जोडिनु भएको छ। के छ अहिलेको ताजा अवस्था त्यहाँको? सकिन्छ मलाई अपडेट गराउनु होला। हाहा, योगराज योगी मेरो भिनाजु, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय घोप्टनीय मेरो भिनाजु जोडिनु भएको छ। अहिले चाहिँ मसँग बेङ्गलोरबाट जोडिनु भएको छ। भिना के छ, इन्डियाको अवस्था पनि दिन प्रतिदिनै बिग्रिरहेको छ भन्ने सुनिन्छ, ताजा अवस्था के छ भिना मलाई दिनुहोला है। ओहो नमस्ते है, नमस्ते, के छ खबर भन्नुभएको छ विधानजी। ठिक छ, एकदम बिन्दास छ। ओहो प्रकाश भण्डारी मेरो सर जोडिनु भएको छ, सर हजुरलाई नमस्कार। देव प्रसाद सन्ज्याल मेरो आदरणीय दाई, अग्रज दाई, मेरो सम्माननीय दाई जोडिनु भएको छ। वेद प्रसाद दाई के छ खबर खाबर, कता हुनुहुन्छ दाजु? धेरै सम्झेको छु, मिठो माया अनि मिठो सम्झना है दाजु। टेक बहादुर हमाल मेरो आदरणीय बाजे मसँग अहिले मलेसियाबाट जोडिनु भएको छ। बाजे मैले ढोक गरेँ, नमन गरेँ। मेरो बाजे मसँग सधैँभरि लाइभमा आउनुहुन्छ, तर हिजो अस्ति मात्रै 3-4 दिन म लाइभमा के आएको थिएन है, अलिक खल्लो खल्लो भयो होला बुढालाई। हाहा। कृष्ण कुमार मेरो अग्रज दाई, अग्रज व्यक्तित्व जोडिनु भएको छ। कृष्ण कुमार, कृष्ण दाजु के छ खबर खाबर? हजुर अहिले भएको ठाउँमा के छ? इन्डियाको अवस्था चाहिँ एकदम नाजुक हुँदैछ, दिन प्रतिदिन बिग्रिँदैछ भन्ने सुनिन्छ। ताजा अवस्था के छ सकिन्छ अपडेट गराउनु होला। कृष्ण प्रसाद मेरो आदरणीय सर, अग्रज व्यक्तित्व, सम्माननीय व्यक्तित्व सर जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो ठुलो बुवा नातामा पर्नुहुन्छ, मैले गरेँ नमन गरेँ ठुलो बुवा, म नेपालगञ्जबाट हजुरलाई सम्झिरहेको छु। आहा, हजुरसँग त्यहाँ चाहिँ बस्दा टाट्केमा रहँदाखेरिका दिनहरू मलाई अहिले पनि याद छ। आहा, प्रभात दर्नाल हो यो, प्रकाश दर्नाल मेरो प्रकाशजी के छ खबर? प्रभासजी हजुरलाई मेरो लाइभमा स्वागत छ। टेकेन्द्र गिरी लाइभमा स्वागत छ हजुरलाई। आहा, इन्द्र राणा, इन्द्र राणा के छ खबर भन्नुभएको छ। इन्द्र राणाजी हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै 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 धन्यवाद है। मसँग लाइभमा जोडिनुहुन्छ, आउनुहुन्छ, एकैछिन भलाकुसारी गर्नुहुन्छ। मैले जानेका केही भलाकुसारी तपाईँहरूलाई सुनाउँछु। नयाँ नयाँ नेपालमा भएका ताजा अपडेटहरू, मैले जानेका सुनेका देखेका कुराहरू यो सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँहरूसँग जोडिने जमर्को मैले राखेको थिएँ। झन्डै झन्डै मैले लकडाउन भएको 13औँ दिनबाट सुरु गरेको हुँ, तर चाहिँ 4 दिन झन्डै 5 दिनमा आउन सकेन र यसको तपाईँहरूलाई अपडेट पनि गराएको थिएँ। मेरो अलिकति शारीरिक समस्याको कारणले गर्दा म आउन सकेको थिएन र आजै बिहान मैले एउटा पोस्ट पनि गरेको थिएँ कि पुनः म पहिलाका जस्तै बेलुका 7:30 प्रत्येक दिन जबसम्म नेपालमा अथवा विश्वभरि कोभिड-19 को सङ्क्रमण सामान्य अवस्थामा आउँदैन तबसम्म म चाहिँ तपाईँहरूसँग लाइभमा जोडिन्छु र भएका नेपालका केही ताजा अपडेटहरू तपाईँहरूलाई दिन्छु र तपाईँहरूसँग भएका पनि ती अपडेटहरू तपाईँहरूले मलाई दिनुहुन्छ ताकि म हुलाकीको माध्यम भएर सम्पूर्णलाई एकैचोटि सुनाउन सकूँ र मैले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्न सकूँ र हामी तपाईँहरू जस्तो मान्छेले पनि सामाजिक सन्देशहरू र सामाजिक सूचनामूलक यस्ता केही जानकारीहरू दिन सकौँ भन्ने हेतुले प्रत्येक दिन लाइभमा आएको छु। जो पनि हुनुहुन्छ मसँग लाइभमा जोडिनु हुने मेरा आत्मीय मित्र, अग्रज व्यक्तित्व, जो कुनै पनि हुनुहोला, उहाँहरूसँग भएको तपाईँहरूसँग भएका केही अपडेटहरू पनि दिनुहोला कृपया। म तपाईँहरूको अपडेटलाई पढ्नेछु र हुलाकीको माध्यम भएर सबैलाई एकमुष्ट सुनाउनेछु। के छ खबर भन्नुभएको छ इन्द्र राणा, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। आहा, तिम्रो साथी जीवन, ओहो मेरो साथी जिग्री, मेरो दोस्ती, मेरो प्यारे, मेरे लाल, मेरे भैया, मेरे जान, क्या है यार हालचाल यार, आप कहाँ क्या फंस रहे, क्या कर रहे यार, चलो यार मछली मार लेंगे यार, हम मछली मार लेंगे जीवन यार, जाउँ यार भाइको वहाँ जाउँ मजाले रुन्डुङ्गा भेलाबाई गइकन माछा मार्नुलाई मन तर यार, यहाँ बोले लकडाउनले हैरान गरिसक्यो, कति बस्नु कति खानु कति सुत्नु हैरान भइसक्यो बाबा हो हैरान। यो पाराले त चल्दैन होला हौ संसार, यो पाराले चल्दैन होला हो। हो हो। उमेश राणा किङ मेरो आदरणीय सर, मेरो सम्माननीय साथी, मेरो दोस्ती जिग्री, मेरो भाइ प्यारे लाल, के छ खबर खाबर उमेश? त्यहाँको अहिले केही ताजा मलेसियाको अपडेट छ भने नेपालीहरूलाई कति सङ्क्रमण भएको छ, नेपालीहरूको मृत्यु भएको छ कि छैन, मलेसियाको फुल अहिले चाहिँ कतिजनालाई सङ्क्रमित भएका छन्, विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19ले विश्व मानव जातिलाई नै ध्वस्त पार्ने तरिकाले एक मुष्ट रूपमा फैलिएको यो एउटा चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजमा युरोपतिर फैलिएको यो रोग अहिले विश्वका 210 देशभन्दा बढी देशहरूमा यो सङ्क्रमण भइसकेको छ र झन्डै झन्डै 29 लाखभन्दा बढीमा यो सङ्क्रमण देखा परिसकेको अहिलेको ताजा अवस्था छ। 2 लाखभन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ अहिलेको ताजा अवस्थामा भने।
यति बेला हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, नेपाल सरकार अथवा कुनै पनि देशमा हुनुहुन्छ भने त्यो देशको सरकारले लगाएको लकडाउनको सही पालना गर्नुहोला। अहिलेसम्म कोभिड-19 को कुनै पनि त्यस्तो प्रकारको औषधि, भ्याक्सिन, कुनै मेडिसिन बनेको छैन। यसको अहिलेसम्मको ताजा र अहिलेसम्म गर्न सकिने र बाँच्नका लागि सबैभन्दा उत्तम उपाय भनेकै लकडाउन हो। जो कोही पनि जहाँ हुनुहुन्छ त्यहाँ बस्ने र अर्को ठाउँमा नजाने, साथीसँगै सबैसँग भेटघाट दूरी कम गराउने, बेला बेलामा मिची मिची 20 सेकेन्डभन्दा बढी साबुन पानीले हात धुने, इम्युनिटी पावर बढ्ने खालका खानेकुराहरू खाने र मनोबललाई उच्च बनाउने। मनोबल सानो गरेर हुनेवाला केही पनि छैन। नेपालमै पनि देख्नुहोस् न, अहिले नेपालमै पनि यत्रो धेरैजनाले चाहिँ यो कोभिड-19 को लडाइँलाई सफल भएर घर फर्किसक्नु भएको छ र विश्वभरि झन्डै झन्डै तपाईँको 5.5 लाखभन्दा बढी मान्छेहरू यो कोभिड-19 को लडाइँबाट जितेर चाहिँ फर्किसकेका अवस्था छन्। त्यसै कारणले गर्दा चाहिँ हामीले मनोबल उच्च राख्नु सबैभन्दा उत्तम उपाय छ। त्यस्तै ओहो पुष्प खड्का मेरो भाइ, मेरो लाइभमा स्वागत छ। मेरो चेलो पनि हो, मैले पढाएको शिष्य पनि हो। बाबु के छ खबर खाबर? नवराज डाङ्गी मेरो साथी, दोस्ती, मेरो हितैषी, मेरो मित्र जिग्री। मलाई लाग्छ जहाँसम्म अहिले चाहिँ हामी दाङमा रहँदाखेरि संस्कृत युनिभर्सिटीको जनता क्याम्पसमा पढ्दा नै भेट भएको थियो। त्यहाँ हाम्रो त पहिलो हाम्रो भेटघाट। अब त्यो चाहिँ जिन्दगीको अन्तिम चरणसम्म पनि त्यो साथी, त्यो दोस्तित्व, त्यो माया र त्यो स्नेह सधैँ रहिराख्नेछ। नवराज डाङ्गी धेरै मिस गरेको छु, मिठो माया अनि मिठो सम्झना। प्रभात अर्नालले दाई नमस्कार, सन्चै हुनुहुन्छ? बाबु म बाँचेकै छु, जिएकै छु, दुई फुसको सास फेरेकै छु, दुई गाँस अहिलेसम्म खाएकै छु। कोभिड-19ले बचाउँछ कि मार्छ अहिले त ताजा अवस्थामा भन्न सकिँदैन, बाँच्यो भने भेट होला नै। प्रत्येक दिन लाइभमा 7 बजेर 30 मिनटमा आउनु, 8 बजेर 30 मिनटसम्म झन्डै 1 घन्टा। अब चाहिँ त्यसलाई पनि घटाएर मैले 45 मिनट मात्रै बनाउने कोसिस गरेको छु, किनभने यो भिडियो ठ्याक्कै युट्युबमा राखेको हुन्छु, युट्युबमा अलि लङ भयो त्यो, त्यसैले म छोटो 45 मिनटमा मैले जानेका, सुनेका, मैले सिकेका, बुझेका सबै समाचार, सबै खालका नोटिसहरू अथवा सूचनाहरू सबै तपाईहरुलाई दिन्छु र तपाईहरुसँग भएका सूचनाहरू पनि मलाई कृपया दिनुहोला। म हुलाकीको माध्यम भएर सम्पूर्ण विश्वभरि फैलेर बस्नुभएका जो मसँग फेसबुक लाइभमा जोडिनुहुन्छ उहाँहरू सबैले एकमुष्ट सुन्ने अवसर हुनेछ। आहा पुष्प खड्का मेरो भाइले के हाई दादा हजुर दर्शन हजुरलाई है, कता हराउनु भएको थियो दादा अरे? मेरो बाबु म हराएको थिएन, मैले अपडेट गराएकै थिएँ, म कतै हराएको थिएन। कतिले त मलाई भन्नु पनि भएको थियो कि दाइ कोभिड-19 लाग्यो क्या हो, कोरोना लागेर हो क्या दाइ आउन नसक्या लाइभ भन्दै हुनुहुन्थ्यो। त्यसो होइन, विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19लाई सामान्य अवस्थामा लिने अवस्था छैन अहिले। तर मलाई अलिकति चाहिँ शारीरिक अलिकति मेरो आफ्नै समस्याको कारणले गर्दा मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ। म केही दिन लाइभमा आउन सक्ने छैन, असमर्थ छु, बाँकी त्यसपछि जोडिनेछु भनेको थिएँ र आजैका दिन मैले तपाईँहरूलाई बिहान अपडेट गराएको थिएँ म आउँदैछु भनेर। अति राम्रो छ है साथी भन्नुभएको छ। जीवन मेरो साथी, मेरो जिग्री, हितेशी, मितेशी, मेरो प्यारे, मेरो लाल, मेरो भैया, मेरो जान। आहा के छ दोहोरी गीत गाउने भए गाइदिउँ क्यारे? जोइको छोरो हो, जोइको छोरो हो, हार्ने कुरा छैन, छोड्ने कुरा छैन, जाने केही पनि छैन, छोड्या केही पनि छैन, बिचको मान्छे हो क्या। जाने केही पनि छैन, छोडेको केही पनि छैन, बिचको मान्छे हो। हान्ने भए हान्दै है दोहोरी। मरिलान के छ, मिठाईलाल ज्यादा भयो धोर, हामी हारेछु, हामी बिन्दास सरकारले हेप्छ यार, हामीलाई हेप्ने, हामी हार्छु, हामी त म बिन्दास दिन्छु क्या, फेरि पनि मधेसको ल्याएर बाउ बिन्दास दिइहाल्छु क्या। रामसूरत राठ, मेरे रामसूरत भैया क्या है हालचाल? आप मलेसिया के साबुन सरफ कंपनी में है, कैसा है वहाँ का हालचाल? अभी इस टाइम में हम सुनने में आ रहे हैं कि हमका वहाँ अभी भी लॉकडाउन नहीं है, आपने कंपनी में काम चल रहे हैं वहाँ, क्या है, कैसे अवस्था हमका बोलिए सर। एसपी राणा मेरो साथी, मेरो जिग्री, मेरो मिठो माया अनि मिठो सम्झना सर है, धेरै मिस गरेको छु यार, बेला बेलामा कुराकानी हुन्छ, धेरै खुसी लाग्छ। रामसुरतले ताली पड्काउनु भएको छ। फलेन्द्र हमाल मेरो आदरणीय, सम्माननीय, ढोगनीय, पूजनीय मेरो फुपाजु मसँग मलाई लाग्छ अहिले कोलकाताबाट जोडिनु भएको छ। फुपाजु के छ त्यहाँको ताजा अवस्था? इन्डियामा पनि दिन प्रतिदिन यो समस्या बढ्दै गएको छ भन्ने सुनिन्छ। झन्डै झन्डै तपाईँको 826 जनाभन्दा बढीको मृत्यु भइसकेको छ अहिलेसम्म इन्डियाको ताजा अवस्था। इन्डियामा रहनुभएका कुनै पनि साथीहरूले मलाई यो अपडेट गराउनु होला। मैले गरेको अपडेट छैन कि मैले वर्ल्डोमिटरबाट नै लिएर आएको हो यो अपडेट, अनि तपाईँहरूले पनि त्यहीँबाट हेर्नुहुन्छ होला। इन्डियाको अवस्था अहिले त्यति पुगिसकेको छ भन्ने छ, के छ सकिन्छ भने मलाई अपडेट गराउनु होला। चक्रगिरी मेरो मामा जोडिनु भएको हो, मामा मैले ढोक गरेँ है, हा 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 दिनुभएको छ, किन बुढा बिन्दास दिनुभएको छ है। मैले यो मेरो यो लाइभको माथि, यो मेरो लाइभको माथिल्लोपट्टि चाहिँ एउटा लिङ्क राखेको छु, त्यो लिङ्क हो युट्युबको लिङ्क हो। त्यो लिङ्क चाहिँ आज बुवा चाहिँ लकडाउनमै हुनुहुन्थ्यो उता बाह्रतिर, बाह्रबाट जसोतसो चाहिँ अहिले उहाँहरूले चाहिँ गाडीको पास व्यवस्था मिलाएर चाहिँ आउनुभएको छ र अहिले सेल्फ होम क्वारेन्टाइन बनाएर घरमै बस्नु भएको छ। त्यति बेला चाहिँ मैले बुवाको आज एउटा राम्रो खालको त्यो लकडाउनको उसमा चाहिँ बुवाको दराज खोल्ने अवसर पाएको थिएँ। अनि त्यो दराजभित्र बुवा र म सँगै बसेर त्यो खोल्दाखेरि चाहिँ धेरै प्रकारका त्यस्ता जनयुद्धका कालका अथवा ती पुराना पुराना दिनका किताबहरू, बुवाले लेखेका लेखहरू, किताबहरू यति धेरै रहेछन् कि म मलाई 3-4 दिन यही भयो, 3-4 दिन भयो म यही पढिरहेको छु के, जो बुवाका जो इतिहासहरू छन् ती सबै इतिहासहरू पढिरहेको छु मैले। ल म पढ्दा पढ्दा म आफूलाई छक्क लाग्यो क्या, कसरी लेख्नु भयो, कस्तो कस्तो दिनमा कस्तो कस्तो भोग्नु भएको हो, अचम्म लाग्यो। अनि त्यसमध्ये एउटा चाहिँ बुवाले दुईटा कविता चाहिँ बुवाले त्यो कपीमा लेख्नु भएको रहेछ। अनि त्यो चाहिँ म ल यो पढ्छु नि त, म सुनाइदिन्छु भन्नुभयो। मैले त्यसो भए त्यस्तो हुन्छ भने म युट्युबकै लागि राखिदिन्छु नि त बुवा भनेर मैले एडिट गरिदिएको मेरो मोबाइलबाट। म अहिले एडिटिङ सिकिरहेको छु, तपाईँहरू सबैजनालाई थाहा छ, फ्रीको एप्स युज गर्दै मोबाइलबाटै एडिटिङ सिकिरहेको छु। त्यो एडिट कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोला र हेरेर प्रतिक्रिया दिनुहोला। आजभन्दा 10 वर्ष अगाडि लेख्नु भएको रहेछ र आजभन्दा लगभग 17 वर्ष अगाडि लेखेको अर्को एउटा ऊ पनि छ, कविता छ, त्यो केही दिनपछि म पोस्ट गर्नेछु। त्यसको पनि मैले सुट गरिदिइसकेको छु र केही दिनपछि त्यो भिडियो पनि म तपाईँहरूलाई पोस्ट गर्नेछु, हेर्न पाउनुहुनेछ। नवराज डाङ्गी ए हस् हस्। नेपालगञ्जमा एकदम भारी पानी वर्षा के अरे असिना पानी परेको छ है। नेपालगञ्जको अहिलेको ताजा अवस्थामा पानी असिना वर्षा एकदम धेरै परेको छ है। आखा खा हेलो नवराज, हेलो यार, हामी पनि हाजिर भएका छौँ है भन्नुभएको छ। पुष्कर लामिछाने हजुरलाई नमस्कार, हजुर मेरो लाइभमा स्वागत छ, हजुरलाई आउनुहुन्छ जोडिनुहुन्छ। आज तपाईँको एउटा भिडियो पनि मैले युट्युबमा राखेको छु, धेरै धेरै धन्यवाद, धेरै मिठो माया अनि मिठो सम्झना। तपाईँ मेरो कोर्तीको मान्छे हुनुहुँदैछ, हजुरसँग मैले यहाँ बुझेँ। आहा, त्यसपछि हाम्रोसँग के छ, DXN मिन विकजी हजुरलाई मेरो लाइभमा स्वागत छ। विष्णु हमाल मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय मेरो बाजे जोडिनु भएको छ। बाजे ढोग गरे है, के छ खबर खाबर? केही दिन नाति आएन, बहुत रिसाउनु भएको छ कि क्या हो है। अब प्रत्येक दिन सधैँका जस्तो बेलुका 7:30 आउँछु र 45 मिनट तपाईँहरूसँग भलाकुसारी गरेर म फर्किनेछु है त। हामी पनि हाजिर भएका छौँ है मिठाईलालजी। आ हा हा, जी हाँ जी हाँ जी, हुन चाहिए हुन चाहिए। आहा कति थियो यति, आहा कता थियो यतिका दिनसम्म बालकृष्ण सर भन्नुभएको छ एसपी राणाले। सर म यहीँ थिएँ, सर म यहीँ थिएँ, म अहिले चाहिँ सो अध्ययनमा थिएँ है। बुवाका जो इतिहासहरू जो बुवाले लेखेका यहाँ चाहिँ धेरै खालका त्यस्ता दस्तावेजहरू रहेछन्, उहाँ मैले त्यो पढ्ने बस्ने र आफूले पनि म अहिले चाहिँ एडिटिङ सिकिरहेको छु। तपाईँहरूलाई थाहा छ मोबाइलमा मैले एडिटिङ गरिरहेको छु। यो चाहिँ भोलि पनि यो अहिले लकडाउनको समयलाई सही सदुपयोग गरेर भोलिका दिनमा पनि काम लाग्ने खालको सिप हो भन्ने हेतुले चाहिँ मैले आफूले इन्टरनेटमा सर्च गर्दै आफूले गर्दा गर्दै धेरै प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै राम्रो हुन्छ भन्ने विचारले चाहिँ अस्ति मात्रै तपाईँहरूले हेर्नुभयो कि नै नेपालगञ्ज लकडाउन भनेर, लकडाउन इन नेपालगञ्ज सिटी भनेर मैले एउटा भ्लग बनाएको थिएँ। लकडाउनको बेला चाहिँ मैले एउटा यहाँबाट एउटा सानो सिफारिस लिएर अनि बाइकमा चाहिँ मैले त्यो पुरा नेपालगञ्जभरि घुमेर एउटा भिडियो बनाएको थिएँ। कतिजनाले हेर्नु पनि भयो होला, कतिजनालाई चित्त पनि बुझिएको छ छैन त्यो भन्नु होला। त्यसैले चाहिँ अनि अलिकति चाहिँ मलाई शारीरिक स्वास्थ्य पनि अलिकति ठिक अवस्था थिएन, त्यसै कारणले गर्दा मैले तपाईँलाई अपडेट गराएको थिएँ। म केही दिन फेसबुक लाइभमा आउँदिनँ भनेको थिएँ, तर म चाहिँ 3-4 दिनपछि चाहिँ फेरि ब्याक भएको छु र तपाईँहरूसँग भनेकै पनि थिएँ बिहान म आउँदैछु भनेर। आखा हनी के हो नासिफ क्या है हालचाल यार। आहा नरेश गिरी, नरेशजी हजुरलाई मेरो लाइभमा स्वागत छ। आशिष घरती मेरो भाइ के छ खबर खाबर? मलेसियामा फेरि 14 दिन लकडाउन लम्बिएको छ है, मे 12 सम्म हो। Thank you so much यार, उमेश किङले मलाई अपडेट गराउनु भएको छ। यो कुरा सबैलाई जानकारी होला, नभएकोले पनि बुझ्नु होला। मलेसियामा 14 दिन लकडाउन थपिएको छ। नेपालमा मात्रै पनि मन्त्री परिषदको बैठक बसेर झन्डै एक हप्ताको लकडाउन को मिति थप्ने कुरा थियो। मैले यो ताजा अपडेट आउन्जेलसम्म चाहिँ अब अहिलेको अवस्थामा 15 दिनसम्म चाहिँ बाह्य विमानहरू कुनै पनि नेपालमा इन्ट्री हुन नपाउने भन्ने कुरा छ अहिलेको ताजा अवस्थामा। आहा गणेश केसी गुराँस, के गुराँस केसी गुराँस, अरे हामी पनि दोहोरी गाउन नसक्ने मरेछु र हामी। अरे बिन्दास दिनुभएछ अरे यार, दोहोरी गाउने मन छ तपाईँलाई? हाँ गुराँसजी मैले तपाईँलाई चिनिनँ त यार, को हुनुहुन्छ रे तपाईँ? आहा आहा हा हा योगेश चन्द हजुरलाई मेरो लाइभमा स्वागत छ योगेशजी। कृष्ण कुमार धेरै राम्रो सल्लाह सुझाव राजा भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। कृष्ण बस्नेत मेरो साथी, मेरो जिग्री, मेरो हितैषी, मेरो मित्र, मेरो क्लासमेट, झन्डै झन्डै 6 क्लासदेखि 10 क्लाससम्म पढेको कृष्ण सर तपाईँलाई मेरो लाइभमा स्वागत छ। धेरै धेरै सम्झेको छु, धेरै मिठो माया अनि मिठो सम्झना छ है। मसँग लाइभमा एकैछिन भए पनि कुराकानी गर्नुहुन्छ, त्यो बाहेक पनि मेसेन्जरमा कुराकानी हुन्छ हाम्रा। मलाई पनि सपोर्ट गर्नुभएको छ मेरो युट्युबको च्यानललाई सब्सक्राइब गर्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अह शिला रोकाए आन्टी अङ्कल, मेरो बाबु, मेरो नानी सबैजना त्यहाँ हुनुहुन्छ। सबैजनालाई चाहिँ मैले यहाँ टाढैबाट अग्रजहरूलाई ढोक गरे भने मेरा नाना बाबाहरूलाई चाहिँ मिठो माया यहाँबाट व्यक्त गर्न चाहे। आन्टी, के छ अहिलेको ताजा अवस्था? इन्डियामा पनि हालत त खराब हुँदै जाँदैछ त हो, 800 भन्दा बढी मान्छेको मृत्यु भइसक्यो भन्दैछ। के छ अवस्था? ताजा अवस्थामा दिन सक्नुहुन्छ भने मलाई दिनुहोला। जित बहादुर विसी, हजुर नमस्कार सर, के छ खबर खाबर? टेक बहादुर हुमाल, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय व्यक्तित्व, सुनिरहेको छु है बाबु भन्नुभएको छ। Thank you so much. सुन्ने त हो बुढा, के छ गर्नुपर्ने, मरेर लाने के हो, बाँचे भेट होइ त जाला, किन टेन्सन लिनु भएको छ? आहा, कलकत्तादेखि छु है म भन्नुभएको छ कृष्ण सरले। हौ, thank you so much, कलकत्ताबाट हेरिराख्नु भएको छ सर, धेरै धेरै धन्यवाद है। तपाईँको पनि धेरै दिन भयो क्यारे लकडाउनको अवस्थाले गर्दा तपाईँहरूको वैशाखको नेपाली 21 गतेसम्म अहिले चाहिँ भारतमा लकडाउन नै छ। त्यसमा धेरै दिन भयो कोठामा थन्क्या थन्क्यै हुनुहुन्छ, कामकाज पनि छैन। यति बेला खानपिनमा ध्यान दिनु पर्ला, अरू त के नै छ र। विश्व महामारीका रूपमा फैलेको कोभिड-19 को लडाइँमा तपाईँ हामी सब एकजुट भयो भने पक्कै पनि पहिलाको जस्तै सामान्य अवस्थामा एक दिन आउँछ भन्ने पूर्ण आशाका साथ हामी लकडाउनको पालना गरी बस्नु अहिलेको तत्पल अहिलेको यो आवश्यकता हो। यो बाहेक अर्को कुनै पनि विकल्प छैन। आहा, नेत्र छेत्री मेरो लाइभमा स्वागत छ। नेत्र, के छ खबर खबर बाबु? अक्रम अली मेरे भाइ, अक्रम जान, क्या है हालचाल यार, कैसे अभी भी सिक्योरिटी गार्ड में चला रहे क्या डंडा, कैसे है क्या है अकरम, खाना पीना का अवस्था क्या है, साथी दोस्त लोग से भेटघाट का दूरी बना के रखना, खान पीन में बहुत ध्यान देना, बाहर का जो जैसे पाए वैसे खान पीन नहीं लेना, और क्या है कि कमरे में भी बहुत ध्यान करना चाहिए। बस बाहर कहीं निकलना है तो आप जैसे भी मास्क लगा के बाहर निकलना, ठीक है, सैनिटाइजर का प्रयोग करना। कंपनी का आपने कंपनी बहुत सेफ्टी का सामान यूज दिया है ना आपका, है ना, सेफ्टी का सामान प्रयोग करना चाहिए। जब आप बाँच जाएंगे तो उसके बाद में जिंदगी सब चीज़ बन जाएगा। जब आप जिंदगी नहीं रहेगा तो उसके बाद में क्या रहेगा, ले बताइए। जब बाँच जाएंगे धन संपत्ति पैसा साथी दोस्त इधर उधर सब चीज़ बना लेंगे। उससे पहले सबसे पहले आप जिंदगी में आप बचना चाहिए। जब आप बच जाएंगे तो तब तो बनेगा सब चीज़। दयाराम शर्मा मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय अग्रज व्यक्तित्व, मेरो हास्य कलाकार, मेरो दोहोरी कलाकार, मेरो सिँगारो कलाकार, मेरो टप्प कलाकार, सधैँ मेरो सधैँभरि मलाई साथ दिने र मेरो मिठो मिठो माया मिठो सम्झना व्यक्त गर्ने मेरो आदरणीय दाई, हजुरलाई टाढेबाट ठुली गरे, ढोक गरे, नमन गरे। मलेसियाको अवस्था के छ? घरमा सामान्यतया टेन्सन, झगडा, अलिकति अस्वस्थ र अलिकति अव्यवस्थित भएको अवस्था छ दाइ। मैले पनि यो कुरालाई मध्यनजर गरेको छु र बुझेको छु। यसलाई अब ठुलो माइन्डमा धेरै टेन्सन लिएर तनाव लिएर हुनेवाला केही पनि छैन। यो समस्याको समाधान कसरी गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। र आज मात्रै मिलनसँग मेरो कुरा भएको थियो, हिजो पनि मिलनसँग मेरो कुरा भएको थियो दाइ। अब मैले गर्न सक्ने सहयोग मैले गरि नै रहेको छु। आहा, निरा के छ? नियाज अली is back. ओ नियाज अली मेरे भाई मेरे जान, क्या है हालचाल यार, अभी कैसे है, क्या है, क्या कर रहे हो? बस लकडाउन में आराम से बैठो नियाज अली। अरे दाई, डॉक्टर दाई आ रहे हैं नेपालगंज से, रोज 7:30 में आएगा, रोज 7:30 में आएगा। नेपाल का कुछ अभी नया नया वाला कुछ ऐसा न्यूज है तो वो भी बता देगा, और अपने गांव हमारे समाज सब जगह के ऐसे न्यूज आपका बता देगा नियाज अली। रोज आओ। आहा, नाइस दाई। ओहो, हेमन्त बुढाथोकी मेरो भाइ, मेरो प्यारो केटो, के छ खबर खाबर अहिलेको ताजा अवस्थामा? आहा, शिव शर्मा गुड डे सर, के छ खबर खाबर, सन्चै हो सर? मलाई पनि ठिकै छ। तत्कालको न्युज अनि खबर के छ सर भन्नुभएको छ। तत्काल त्यस्तो अवस्था केही पनि छैन सर। अब अहिले तपाईँलाई भन्ने खालको त्यस्तो अवस्था केही पनि छैन। नेपालमा सङ्क्रमितको सङ्ख्या 51 पुगेको छ, यो सबैजनाले थाहा पाएको कुरा हो। विशेष गरेर चाहिँ वीरगन्जमा, के अरे विराटनगरमा, अझै उदयपुरमा, के अरे भोजपुरमा, सरी भोजपुरमा नै सबैभन्दा ठुलो सङ्क्रमण देखिएको छ। नेपालमा रहेका मुस्लिमहरू जो चाहिँ अल्लाह गर्नुहुन्छ, उहाँहरूका गुरुहरूबाट जो बाहिरबाट आउनुभएको हुन्छ, उहाँहरूले प्रशिक्षण दिने अथवा यहाँ आएर चाहिँ आफ्नो धर्मको बारेमा चाहिँ अरू यहाँका शिष्यहरूलाई सिकाउने खालका, अल्लाह गर्ने खालका उहाँहरू जो उहाँहरूलाई चाहिँ मुल्ला भनिन्छ, हाजी मुल्लाजीहरू, उहाँहरूकोबाट चाहिँ नेपालमा धेरै सङ्क्रमण बढेको छ। विशेष गरेर इन्डियाको उत्तर प्रदेशबाट आउनुभएका त्यस्ता इन्डियन व्यक्तिहरूबाट चाहिँ कोभिड-19 को सङ्क्रमण नेपालमा बढ्दो क्रममा छ र बढ्यो। त्यसमा विशेष गरेर चाहिँ भोजपुरमा धेरैभन्दा धेरैलाई देखा परेको छ यो समस्या। अहिले नेपालमा हाल 51 जनालाई देखा परिसकेको छ। यो सामान्य अवस्था होइन। नेपालमा पनि अब यो अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा पनि कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमण तेस्रो स्टेजमा पुगिसकेको छ। मैले तपाईँहरूलाई हिजो अस्ति पनि भनिरहेको छु, पहिलो स्टेज भनेको सबैजनालाई थाहा छ, जो विदेशबाट आएका व्यक्तिमा मात्रै रहन्छ, त्यसमा मात्रै सीमित रहन्छ, त्यसलाई पहिलो स्टेज मानिन्छ। अब विदेशबाट आएर कुनै पनि व्यक्तिले अर्को नेपाली व्यक्तिलाई सार्छ अथवा यहाँको स्थानीय अर्को व्यक्तिमाथि त्यो पनि सरिसक्छ भने त्यसलाई दोस्रो स्टेज मानिन्छ। र त्यो नेपाली यहाँ कुनै सरेको छ, त्यसले फेरि अर्कोलाई भयावह रूपमा 1बाट 8, 2बाट 4, 4बाट 10, 10बाट 20, यसरी चाहिँ एकदम महामारीको रूपमा फैलिन्छ र मान्छेको मृत्युसम्म हुन्छ भने यसलाई तेस्रो स्टेज भनिन्छ। नेपालको अहिलेको कोभिड-19 को सङ्क्रमणको अवस्थालाई कुरा गर्ने हो भने यो तेस्रो स्टेजमा पुगिसकेको तत्कालीन अवस्था छ।
अहिलेसम्म हालसम्म चाहिँ नेपालमा 75वटा जिल्ला, 77वटा जिल्लामा सबै जिल्लामा चाहिँ ऱ्यापिड टेस्ट, यो दुई प्रकारले टेस्ट गरिन्छ कोभिड-19लाई, एउटा ऱ्यापिड टेस्ट अथवा आरडिटी भनिन्छ भने एउटा PCR प्रविधि भनिन्छ। यो दुईटै चिजबाट कोभिड-19 को सङ्क्रमणलाई टेस्ट गर्ने प्रविधि नेपालमा भित्रिएको छ। त्यसमध्ये नेपालका 77वटा जिल्लामा सबै जिल्लामा सोलुखुम्बु र डोल्पा जिल्ला सबैभन्दा अन्तिममा गरियो, त्यो बाहेक सबै जिल्लामा चाहिँ अहिले ऱ्यापिड टेस्ट अथवा आरडिटी टेस्टबाट चेकअप गरिन्छ। आरडिटी टेस्ट भनेको तपाईँहरूलाई मैले बताएको छु र भनेको पनि छु। आरडिटी भनेको चाहिँ एउटा सामान्य एचआइभी टेस्ट गरेको जस्तै हो, यो सबै मान्छेले गर्न सक्छ। सामान्यतया तपाईँको 15 देखि 20 मिनटमा चाहिँ यसले चाहिँ यसको रिजल्ट आउँछ। यसको सामान्य तालिम कसैले दियो भने यो टेस्ट गर्न सकिन्छ। एउटा पिनले चाहिँ ब्लड निकाल्ने, यहाँबाट त्यो ब्लड लगेर त्यो किटमा राख्ने र त्यसको 15 मिनट पछाडि त्यहाँ पोजिटिभ र नेगेटिभ भन्ने कुरा छुट्याइदिन्छ। यो आरडिटी टेस्ट हो, यो एकदम सजिलो र छिटो प्रविधि हो भने PCR प्रविधि 12 देखि 72 घन्टासम्म लाग्छ। PCR भनेको स्वैब प्रविधि हो, यहाँ घाँटीबाट निकालेको स्वैब नै त्यसमा लगेर चेकअप गर्ने हो। यो पनि नेपालमा अहिले 15 देखि 16वटा ठाउँमा स्थापना भइसकेको छ। नेपालगञ्जमा विशेष गरेर भेरी हस्पिटलमा पनि यो स्वैब प्रविधि सुरु भइसकेको छ। अस्ति मात्रै नेपालगञ्जको जैसपुरमा एकजनाले देखा परेको छ भन्ने थियो र अहिले तत्कालीन त्यो चाहिँ नेगेटिभ अवस्थामा देखिन्छ है। नेपालमा झन्डै झन्डै अहिले नेपालमा 16 जना मान्छे चाहिँ कोभिड-19 को सङ्क्रमणबाट निको भएर फर्किसक्नु भएको छ। त्यसैले यसबाट बच्नको लागि सबैभन्दा ठुलो कुरा मनोबल, इच्छा शक्ति र मनोबल नै सबैभन्दा ठुलो कुरा मानिन्छ र आफूले लकडाउनको सही पालना गरी जहाँ छौँ त्यहाँ बस्दै र आफ्नो सुरक्षा आफै गर्ने र अरूलाई पनि सचेत गराउँदै विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 को लडाइँमा सफल हुन्छौँ भन्ने, एक दिन सफल हुनेछौँ भन्ने कुरा ढुक्क भएर आफ्नै कोठामा र आफ्नै लकडाउन गरेर देशले लगाएको लकडाउनको सही पालना गरी देश सरकारलाई पनि सहयोग गर्न अपिल गर्न चाहन्छु मैले यतिखेर। आहा, शङ्कर आचार्य मेरो भाइ, मेरो जिग्री, मेरो बाबु, के छ खबर खाबर? शङ्कर कहाँ छौ बाबु तिमी अहिले? आहा, दिपेन्द्र धामी, हजुर दिपेन्द्र सर नमस्कार। ओहो यार दिपेन्द्र सर, दिपेन्द्र धामी भनेको त ओहो सर धेरै धेरै मिस गरेको छु। तपाईँ धादिङ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ तत्कालीन अवस्थामा? स्वास्थ्यकर्मी, तपाईँ पनि हेल्थ असिस्ट्यान्ट, के छ त्यहाँको अहिलेको ताजा अवस्था? कसरी हेरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, समन्वय कसो भइरहेको छ तपाईँहरूको अहिले कार्यक्षेत्र कतातिर छ तपाईँको, मलाई बताउनु होला सर। कोभिड-19 को सङ्क्रमण तपाईँ रहेको क्षेत्रतिर कतिको छ यो पनि मलाई अपडेट गराउनु होला। धेरै सम्झेको छु, धेरैभन्दा धेरै। म सुदूरपश्चिमाञ्चलको खप्तड राष्ट्रिय निकुञ्ज अथवा खप्तड यात्राको लागि 11 दिनको यात्रा गरेको थिएँ। त्यो यात्राको क्रममा म त्यति बेला डडेलधुरा तपाईँको विशेष बसेकै घरमा म गएको थिएँ, किनकि त्यहाँ जीवन सर मेरो दाई विवश दाई बस्नुहुन्थ्यो। त्यहाँ गएँ, तपाईँसँग भेटघाट भयो, कुराकानी भयो, धेरै सम्झेको छु सर, धेरै मिठो माया अनि मिठो सम्झना। बाँच्यौँ भने पक्कै पनि एक न एक दिन भेटघाट हुने नै छ। धेरै सम्झेको छु दिपेन सर है। हाहा, शिला रोकाए, हामी पनि नेपाल जाने केही उपाय गर्नु पर्यो। ओहो हो, शिला रोकाए अन्टी के भन्नुभयो? नेपाल आउनको लागि उपाय गर्नु पर्यो भनेको नेपाल आउनको लागि उपाय एकदमै गाह्रो छ। अहिले नेपाल सरकारले बाहिरबाट कुनै पनि मान्छेलाई नेपालमा भित्र्याउने कोसिस गरेको छैन र सकिँदैन भनेको छ। त्यसमा विशेष गरी दुबईबाट झन्डै 10,000 भन्दा बढीको सङ्ख्यामा नेपालमा आउने कामदारहरूको सङ्ख्या छ, जसमा धेरै मान्छेहरूको भिजा क्यान्सल भएको छ र दुबई सरकारले पनि पठाउन कोसिस गरिरहेको छ, तर नेपाल सरकारले ल्याउने अवस्था छैन। झन्डै नेपाल सरकारले त्यत्रो धेरैजना मान्छे थोरै होइन, 10,000 त मात्रै दुबईबाट भने त्यसरी झन्डै 50,000देखि 60,000 भन्दा बढी मान्छेहरू नेपालमा भित्रिने अवस्था देखिन्छ। तिनी सबैलाई राख्नको लागि यहाँ क्वारेन्टाइन पनि छैन र तिनी सबैलाई राख्नको लागि आइसोलेसनको व्यवस्था पनि छैन। त्यसैले अब कसरी ल्याउने, के गर्ने भन्ने केही न केही दिनपछि चाहिँ सरकारले यो डिसिजन गर्छ र पक्कै पनि ती तपाईँहरू जस्ता जहाँ फस्नु भएको छ, जहाँ अर्कोका देशमा अहिले चाहिँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई नेपाल ल्याउने खालको त्यस्तो जुगाड होला। त्यस्तो अपडेट आएको खण्डमा मैले अङ्कललाई गराउने छु। अह धर्मे बुढाथोकी, ओहो मेरो आदरणीय अङ्कल, मैले ढोक गरेँ हजुरलाई, मसँग जोडिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। एकैछिन बाबुका भलाकुसारी सुन्दिनँ पनि मसँग जोडिदिनु भयो, खुसी लाग्यो। धेरै धेरै सम्झेको छु, मिठो माया मिठो सम्झना छ अङ्कल हजुरलाई। अग्रज व्यक्तित्व, सल्यान जिल्ला, विशेष गरी त्यो कालागाउँ, विशेष गरी कुमाक गाउँपालिकाको अग्रज व्यक्तित्व, लिडरसिप, एउटा देशभक्त, राष्ट्रभक्त, एउटा राजनीतिक व्यक्तित्व मसँग जोडिनु भएको छ। आभारी छु सर, हजुरसँग आभारी छु अङ्कल, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो लाइभमा जोडिएकोमा हजुरलाई। आहा, नवीन रसाइली, नवीनजी मेरो लाइभमा स्वागत छ हजुरलाई। सविता गिरी मेरो भाइ, आज त धेरै दिनपछि हाजिर भयो तिम्रो लाइभमा। हाहा, ने मात्रै मिठाईलाल हो कि हामी पनि धेरै टाढा छैनौँ, कोहलपुरमै छौँ, मिठाई पाउनु पर्यो भन्नुभएको छ। मेरो आदरणीय दिदी, सम्माननीय दिदी, मेरो अग्रज दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। म मिठाई लाल यादव नै हो स्पेसल्ली है। म सिक्दैछु, गर्दैछु, आफूले पनि म घरमा सिक्छु, कोसिस गरिरहेको छु। आफूले कोसिस गर्दा गर्दै एक न एक दिन अलिकति राम्रो बन्ला भन्ने हेतुले चाहिँ म त्यसरी गरेको हुँ। र दिदी मिठाईलाल भनेपछि के बुझिन्छ भने मैले कमेडी गर्दा कतिको फरक पर्छ, कतिको राम्रो हुन्छ भनेर कोसिस गर्ने प्रयासमा थिएँ र अब कन्टिन्यू त्यो एउटा फिल्डलाई चाहिँ मैले पकडेको छु र प्रत्येक शनिबारको दिन म आउँछु। यो शनिबार म आउन सकेको थिएन, मैले अपडेट गराएको थिएँ दिदी। अरू मिठाई खाने कुरा त दिदी कोहलपुरमै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष तपाईँ हाम्रो भेटघाटमा अहिले दूरी बनाएर राखेको छ लकडाउनले। यो लकडाउन पछि फेरि सोचौँला, अवसर मिलेमा हजुरलाई त्यो पनि व्यवस्था गरौँला। आहा, शिला रोकाए, आहा, अहमदाबादमा मात्रै 2000 भन्दा माथि भइसक्यो। ओहो हो त नि, इन्डियाको अवस्था ताजा अवस्था भन्ने हो भने धेरै गाह्रो छ कि अङ्कल। इन्डियाको अवस्थामा 800 भन्दा बढी मान्छेको मृत्यु भइसकेको अवस्था छ। त्यसैले विश्व महामारीका रूपमा फैलिएको कोभिड-19बाट अहिले चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने मात्रै हो क्या। पैसा, धन सम्पत्ति, इधर उधर लटर पटर साथी दोस्त सब पछि बनाउला यार, केही छैन। तर पहिलो कुरा त आफू बचौँ। यो त यसको न औषधि छ, न यसको मेडिसिन बनाएको छ, न भ्याक्सिन बनाएको छ, केही पनि छैन नि त अहिले। जबसम्म यसको यस्तै अवस्थामा रहने होइन, यो कुनै न कुनै दिन यो सामान्य अवस्थामा आउँछ, पहिलाको अवस्थामा आउँछ। मानव जातिले आजभन्दा सयौँ वर्ष अगाडि 1800, 1900, 1700 अझै अगाडि अगाडि पनि यस्ता एउटा शताब्दी सकिने बेला मानव जातिले चाहिँ यसरी यस्ता ठुला ठुला सङ्क्रमणहरूसँग लडेको रहेछ। ठुला ठुला यी भाइरसहरू जसले चाहिँ मानव जातिलाई नै ध्वस्त गर्ने तरिकाले विश्वभरि एक रूपमा फैलिएका यस्ता भाइरसहरूसँग मानव जातिले चाहिँ सङ्घर्ष गर्दै आएको अवस्था रहेछ। 2009मा मात्रै आयो, 2011मा देखा परेको HIV AIDS भयो, त्यस्तै इन्फ्लुएन्जा भयो, त्यस्तै तपाईँको प्लेगा भयो, त्यस्तै एउटा हैजा आएको थियो। यस्तै 5वटा 6वटा यसलाई गरेर 5वटा यस्ता खालका ठुला ठुला भाइरस जसले चाहिँ लाखौँ मान्छेको मृत्यु गराइसकेको रहेछ। यस्ता हिस्टोरी तपाईँको यसको हिस्टोरीहरू पढ्नुभयो भने, पुराना पुराना इतिहासहरू पल्टाएर हेर्नुभयो भने, गुगलमा गएर गुगल सर्च गरेर हेर्नुभयो, पढ्नुभयो भने यो कोसिस गर्नुहोला। धेरै प्रकारका यस्ता त्यस्ता भाइरसहरू जो मानव जातिलाई नै तहस नहस गर्ने तरिकाले मानव जातिले पटक पटक सयौँ, 200, 300 वर्षको बिच बिचमा यसरी चाहिँ सङ्घर्ष गर्दै आउनु परेको रहेछ। त्यसैले अहिले पनि यो 2019 को अन्तिम र 2020 को स्टार्टिङमा चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट फैलिएको विश्वका 210 भन्दा बढी देशमा एक रूपमा फैलिरहेको यो कोभिड-19 झन्डै हामी मानव जातिलाई तहस नहस गर्ने तरिकाले आइपुगेको अवस्था छ। तर यति बेला अब यसको मेडिसिन बन्ला, किनभने वैज्ञानिकहरू लागेका छन्, डाक्टरहरू लागेका छन्, सबैबाट रिसर्च भएको छ, सुरु भइसकेको छ। केही न केही बेला कुनै न कुनै समयमा यसको सामान्य रोकथामको लागि कुनै न कुनै एउटा भ्याक्सिन बन्छ भन्ने आशामा छौँ हामी र बन्नेवाला छ र बन्ला पनि। र त्यतिन्जेल यो सामान्य अवस्थामा आउन्जेलसम्म त हामी बाँच्नु पर्यो। पहिलो कुरा अमेरिकाको अवस्था हेरौँ, अमेरिकाको अहिलेको अवस्था हेरौँ, झन्डै झन्डै 54,000 भन्दा माथि मान्छेको मृत्यु भइसकेको छ। हेर्नुहोस् त यो अवस्था। अब भनेपछि नेपालमा अहिलेसम्म मृत्युको सङ्ख्या देखा परेको छैन, यही नै खुसीको कुरा हो। तर देखा परेको छैन भन्दैमा हामी चाहिँ यसलाई लकडाउनको उल्लङ्घन सामान्य अवस्था हो भन्दै हिडडुल गर्ने हो भने पक्कै भोलि त्यो दिन त्यस्तो अवस्था लासै लासको देश, लासै लासको ठाउँ फेरि पनि नहोला भन्न नेपाल कहाँ सकिन्छ र। त्यसैले आफू जहाँ छौँ त्यहाँ बसौँ। यतिखेर जुन देशमा हुनुहुन्छ त्यो देशले लगाएको पालना, त्यो देशले लगाएको लकडाउनको पालना गरौँ, आफू बचौँ र अरूलाई बचाउँ भन्न म तपाईँहरूलाई चाहन्छु। गणेश केसी गुरुङ, गुराँस केसी गुराँसले अरे चिनी हालिन्छ, चिन्नी हामीलाई उहाँ फोटो भेजिहालेछौँ आपका मेसेन्जरमा। हाँ, अरे चिनी हालिन्छ, हामी आपको मेसेन्जरमा फोटो भेजेछौँ। ओके ओके ओके, म चिन्छु सर, पछि चिन्छु, अहिलेलाई चिन्न सकिनँ। राजेश कुमार मेरो लाइभमा स्वागत छ। गौरव सिजापति, ओहो मेरो भतिज, मेरो प्यारो मान्छे, मेरो माया गर्ने मान्छे, मलाई सधैँ मेरो सुरक्षार्थ खट्ने, मलाई सधैँभरि साथ दिने भाइ। म झन्डै झन्डै 1.5 वर्ष 2 वर्षको अन्तराल, 2 वर्ष जति पञ्चदेवल विनायक नगरपालिका अछाममा कार्यरत रहँदा सधैँभरि मलाई साथ दिने एउटा 9 क्लासमा पढ्ने छोटो सानो मान्छे, 14-15 वर्षको उमेरको मान्छे, मेरो साथी, म सँगै बस्ने, सँगै खाने, सँगै उठ्ने, उसको घर त्यहाँनिर रहँदा पनि मलाई यति धेरै सहयोग गर्ने, यति धेरै माया गर्ने र त्यहाँ विशेष गरी तेरो ड्याडी, तेरो मम्मी, मेरो भाउजू एकदम धेरै सम्झेको, धेरै मिठो माया, मिठो सम्झना बाबु। कोभिड-19ले बचायो भने पक्कै पनि एक दिन भेट हुनेछ, फेरि हाँसौँला, फेरि खेलौँला।
फेरि रमाउला, ती पुराना दिनहरूलाई जस्ताका तस्तै पारेर फेरि कोट्याउला। तर पहिलो कुरा अहिले कोभिड-19 को विश्व महामारीका रूपमा फैलेको यो भाइरसबाट बचौँ, बच्यौँ भने पक्कै पनि ती दिनहरू फेरि रमाउने खेल्ने दिनहरू आउनेछन् हाम्रा। आहा, मनसोम दर्जी, मेरो भाइ, मेरो लाल, क्या है हालचाल, कैसे अभी वहाँ का अवस्था? आहा, जनक गोसाई, हजुर जनक सर, मेरो लाइभमा स्वागत छ हजुरलाई। प्रेम पागल दीपकजी, मेरो लाइभमा स्वागत छ। आहा, राजेश भट्ट, राजेश भट्ट मेरो दाई हुनुहुन्छ कि? राजेश भट्ट मेरो दाई हुनुहुन्छ कि जस्तो लाग्दैछ। बालकृष्ण भट्ट, ओहो, बालकृष्ण भट्ट हेलो भन्नुभएको छ। हेलो हजुर, नमस्कार, मेरो लाइभमा स्वागत छ। वीरबहादुर रावत, ओहो, आदरणीय दाई, अग्रज व्यक्तित्व, राजनीतिक व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व मसँग जोडिनु भएको छ। धेरै धेरै धन्यवाद। मिठो सम्झना अनि मिठो माया। हजुरलाई मैले त्यति राम्रोसँग चिन्ने अवसर पाएको थिएन, तर मैले बुझेँ, यहाँ बुझ्दा हजुरलाई राम्रोसँग चिनेँ अहिले मैले। वीरबहादुर रावत, आदरणीय सम्माननीय व्यक्तित्व, एउटा राजनीतिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, मनकारी हितकारी व्यक्तित्व, हजुरलाई मैले टाढेबाट भए पनि नमन गरेँ। मिठो माया अनि मिठो सम्झना व्यक्त गर्न चाहन्छु। टेकबहादुर बस्नेत हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई। धेरै धेरै सम्झेको छु तपाईँको। विशेष गरेर घरमा अहिले आमाको अवस्था अलि अप्ठ्यारो छ। मैले सल्यान जिल्ला स्वास्थ्य सेवा कार्यालयमा फोन गर्ने कोसिस गरेँ, धेरै कोसिस गरेँ सर, तर त्यहाँ चाहिँ इमर्जेन्सीबाट कन्ट्याक्ट पाउन सकेको छैन। मलाई कृपया सकिन्छ भने तपाईँको आमासँग बस्नुभएका कुनै पनि मान्छे चाहिँ उहाँहरूको नम्बर म डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँलाई मेसेन्जरमा यता अपडेट गराउने कोसिस गर्नेछु। आहा, रिक्की, ओहो, रिक्की शाक्य, ओहो, आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व यार, अहिले अस्ट्रेलियाबाट जोडिनु भएको छ। दाई धेरै धेरै धन्यवाद। धेरै दिन भयो हामी लाइभमा आएको थिएन। मैले तपाईँलाई अपडेट पनि गरेको थिएँ, म केही दिन लाइभमा आउन सक्दिनँ, अलिकति मेरो शारीरिक स्वास्थ्य अवस्था ठिक छैन, त्यसैको कारणले गर्दा म लाइभ आउन सक्दिनँ र म विशेष अहिले चाहिँ अध्ययनको अवस्थामा, लकडाउनको अवस्थामा चाहिँ अरू केही इतिहासका किताब कापीहरू केही पढौँ, केही सिकौँ, केही बुझौँ भनेर चाहिँ म छुट्टै अभियानमा, छुट्टै काममा घरमै लागेको थिएँ र विशेष भिडियो एडिटिङ गर्न सिकेको छु र एडिटिङ गरिरहेको छु। रिकेश दाइले हेर्नुभयो कि हेर्नु भएन, नेपालगञ्ज लकडाउन इन नेपालगञ्ज सिटी भनेर मैले एउटा भ्लग बनाएको थिएँ, नेपालगञ्ज पुरा घुमेर। त्यसमा दाइ तपाईँले हेर्नुभयो कि नै, कस्तो थियो के थियो, मलाई कृपया सकिन्छ भने कमेन्ट गर्नुहोला। र यो भिडियोको माथि पनि एउटा युट्युबको लिङ्क दिएको छु, त्यो नयाँ भिडियो हो। त्यो भिडियो चाहिँ आजभन्दा 10 वर्ष अगाडिको एउटा लेखेको कविता मेरो बुवाले जो वाचन गर्नुभएको छ, आजको दिनमा चाहिँ मैले त्यो त्यहाँ चाहिँ तपाईँलाई राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अखा, 100 जना मलेसियामा मरे। ओहो, 100 जना मरे अक्रम। अख, मेकअप हुँदै जाला। आहा, दाजै, अह हो, मेकअप हुन्छ, हुन्छ, राम्रो हुँदै जान्छ। ओहो, बुद्धि हमाल, मेरो आदरणीय सम्माननीय अङ्कल जोडिनु भएको छ। अङ्कल, मैले ढोक गरेँ, नमन गरेँ, मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। कता हराएको आज भोलि? ओहो जीवन, म कतै हराएको छैन, जीवन हराउने कुरा पनि छैन। बालकृष्ण गिरी हराउनलाई त धेरै गाह्रो छ नि, किन हराउँछ हौ, के का लागि हराउने, हराउने कुरै छैन। मैले तपाईँलाई अपडेटै गराएको थिएँ। म सामान्य अवस्थामा चाहिँ अलिकति मसँग शारीरिक स्वास्थ्य अवस्था अलिक ठिक थिएन, त्यसै कारणले गर्दा 3-4 दिन मैले विश्राम लिएको मात्रै हुँ र मैले अपडेट पनि गराएको थिएँ। म केही दिनको लागि मात्रै लेखेको थिएँ र आजै बिहान मैले स्ट्याटस लेखेको थिएँ। म प्रत्येक दिन हिजोकै सधैँको पहिलेकै जस्तै समयमा ती बेलुका 7 बजेर 30 मिनटमा लाइभ आउँछु। मैले जानेका भलाकुसारीहरू गर्छु, नयाँ ताजा अपडेटहरू दिन्छु, हाम्रा गाउँ ठाउँमा भएका ती नयाँ समाचारहरू तपाईँहरूसँग सुनाउँछु र तपाईँहरूसँग भएका पनि अपडेटहरू एकमुष्ट चाहिँ मैले पढिदिन्छु र विश्वभरि छरेर रहनुभएका जो मेरोसँग फेसबुक लाइभमा जोडिनुहुन्छ उहाँहरूले एकमुष्ट सुन्ने अवसर पाउनुहुनेछ। मैले पनि सामाजिक सञ्जालको एउटा सदुपयोग गरे जस्तो हुने र हामी तपाईँहरूले पनि एउटा सामाजिक सन्देश, सामाजिक सूचनाहरू प्रवाह गर्नको लागि सजिलो माध्यम फेसबुक लाइभको युज गर्न सक्ने खालको, सक्छौँ भन्ने खालको उदाहरण दिनको लागि पनि प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट फेसबुकको लाइभमा आउँछु र विश्वभरि छरेर रहनुभएका तपाईँहरू सबैलाई एकट्ठा बनाउँछु। हो, अब सधैँ हामी भेट हुन सक्दैनौँ। ती पुराना दिनहरू, ती बचपनका साथीहरू, ती स्कुल लेभलका साथीहरू, ती हाँस्दा खेल्दाका साथीहरू, ती जागिर गर्ने सिलसिलाका साथीहरू, अग्रज व्यक्तित्वहरू, दाईहरू, भाइहरू, काका काकी, जो जहाँ छौँ धेरै ठाउँमा छरिएर रहेका छौँ होला। अब हामी पुराना ती दिनहरू फेरि कोट्याउन सक्दैनौँ। सँगै बस्ने, सँगै खाने, सँगै बस्ने, सँगै रमाउने ती दिन नहुन सक्छन् हामीसँग। तर एउटा फेसबुक सामाजिक सञ्जालबाट जोडिएर त फेरि ती कुरा पुराना दिनहरूलाई, पुराना यादहरूलाई एकैछिन त साट्न सक्छौँ नि। यो हेतुले पनि म प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा लाइभ आउँछु। झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गरेर ओझेल पर्ने कोसिस गर्नेछु। हेमन्त चन्द, ओहो हेमन्त सर नमस्कार है, के छ ताजा अवस्था? आउँदैछु है बुढा, आउँदैछु, भोलि पर्सितिर त्यहाँ सल्ले बजार पुग्दैछु है, त्यहाँ है बाइकको अवस्था ठिक हुनु पऱ्यो है त, मैले भनिदिएको छु है बुढा है। आखा धर्मराज सिदापति, मेरो दाई, मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोगनीय दाई, पूजनीय दाई, घोप्टनीय दाई, मैले ढोक गरेँ, घोप्टे दाई, तपाईँको पाउमै परे। हजुरले गरेको माया स्नेह, त्यहाँ गरेको सम्मान, त्यहाँ गरेको त्यो त्यति बेलाको मलाई गरेको सहयोग एकदम धेरै ठुलो छ। म तपाईँको गुण कहिले पनि बिर्सन सक्दिनँ। मेरो आदरणीय धर्मराज सिजापतिको फुल फ्यामिली, विशेष गरेर मलाई जिरे सधैँभरि माया गर्ने, मिठो सम्झना, मिठो माया व्यक्त गर्न चाहन्छु उसलाई। विशेष भाउजूलाई धेरै सम्झेको छु, धेरैभन्दा धेरै। मलाई बेलुका बेलुका ए खाना खान आऊ, ए खाना खान आऊ, शनिबारको बेलुका हुने बित्तिकै ए ढाड ढाड नुहाऊ पनि होइन, त्यहाँ चाहिँ हड धो, अब अछामी भाषामा भनिन्छ फेरि त्यहाँ चाहिँ, जस्तो ढाड नुहाउनु पर्यो, नुहाउनु पर्यो भनेपछि हड धो, ए बालकृष्ण हड धो, ए कहाँ गएछौ है तिमी, हड धो, किन यसो हद्दा भयो, किन यसो हद्दा भयो, छिटो छिटो हर, छिटो छिटो हड धो, शनिबार दिन हो आज, सञ्चरबार दिन हो, छिटो छिटो हड धो, अनि यसो किन हद्दा भयो, खाऊ भात खाइआऊ खाइआऊ, यस्तो भन्नुहुन्थ्यो भाउजूले। धेरै सम्झेको छु भाउजू, तपाईँ जस्तो मान्छे त सायद फेरि फर्केर म पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन, तर पनि धेरै सम्झेको छु। अछाम बस्दाको तपाईँकोसँगका ती दिनहरू म अहिले पनि भुल्न सक्दिनँ र एक दिन कुनै न कुनै दिन भेट हुन्छ भाउजू, नआत्तिनुहोस्, बाँचौँ न मात्रै, कोभिड-19ले बचायो भने भेट कसो नहोला। र हाम्रो तपेन्द्र तुफान, मिस you dear sir भन्नुभएको छ। ओहो तपेन्द्र सर, मैले टाढेबाट नमस्कार गरेँ। असमको एउटा मेरो आत्मीय मित्र, सम्माननीय मित्र, मेरो अग्रज साथी, मेरो दोस्ती मसँग अछामबाट जोडिनु भएको छ। एउटा साहित्यकार पनि हुनुहुन्छ। उहाँहरूको प्रोग्राममा मैले एउटा एकैछिन भए पनि, थोरै भए पनि मैले चाहिँ कुरा राख्न पाएको थिएँ, एउटा आफ्नो मेरो चाहिँ रचना मैले त्यहाँ राख्न पाएको थिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, धेरै सम्झेको छु तुफान सर। तपाईँ हामी कुनै न कुनै दिन, एक न एक दिन भेट हौँला फेरि। साहित्य प्रेमीहरू जो साहित्यका लागि हाम्रा रगत खुन खुनमा हाम्रो जहाँ पनि चाहिँ जति बेला पनि साहित्य भन्ने बित्तिकै मर्ने हामी, तपाईँ एक न एक दिन भेट होला, भेट हुनेछ आशा गरौँ। तर अहिले सबैभन्दा पहिलो कुरा विश्व महामारीका रूपमा फैलेको कोभिड-19 का विरुद्धको लडाइँ छ। तपाईँ पनि जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस्, म पनि जहाँ छु त्यहाँ बसौँ। नेपाल सरकारले लगाएको लकडाउनको सही पालना गरौँ र सरकारलाई पनि सहयोग गर्दै विश्व लडाइँमा, विश्व महामारीको लडाइँमा एक दिन सफल हुनेछौँ भन्ने कठोर लिँदै जहाँ छौँ त्यहाँ बसौँ। तपेन्द्र तुफान सरलाई भन्ने चाहेँ मैले। दिनेश राज अधिकारी, मेरो लाइभमा स्वागत छ दिनेश सर, हजुरलाई धेरै सम्झेको छु, सधैँभरि आउनुहुन्थ्यो, धेरै पछि नमस्कार गरेँ है सर भन्नुभएको छ। दिनेश सर धेरै पछि नमस्कार गर्नुभयो, धेरै धेरै धन्यवाद। हामी नेपाली धुलो धुवा र माटोमाथि खेलेका हामी नेपालीलाई लाग्दैन कोरोना भन्नुभएको छ। आहा, टङ्क बस्नेतले भन्नुभएको छ हामी नेपालीहरू धुलो धुवामा खेलेका, हामीलाई पक्कै पनि कोभिड-19ले समात्दैन भन्नुभएको छ। त्यस्तो होइन टङ्क सर, कोभिड-19ले न ठुलो भन्छ न सानो भन्छ, न नेपाली भन्छ न विदेशी भन्छ, कोही पनि भन्दैन। यसले त अहिले महामारीको रूपमा लिएको छ। नेपालमा पनि यो क्रम चाहिँ बढ्दो क्रममा छ, घट्दो क्रममा छैन सर, घटेको छैन। झन्डै झन्डै नेपालमा अहिले 51 जना चाहिँ यसबाट सङ्क्रमित भइसकेको अवस्था छ भने 16 जना यसबाट निको भइसकेको अवस्था छ। तर पनि हामीले यो कुरालाई ख्याल गर्दै, हेलच्याक्री गर्दै र यसलाई चाहिँ सामान्य अवस्थामा लिन सकिँदैन र लिन हुँदैन पनि सर है। सामान्य मजाकको कुरा त रह्यो नै। आहा, जिब्राइल अन्सारी, अरे जिब्राइल जी क्या है हालचाल यार, बहुत दिन के बाद में आप मैसेंजर में आपका नाम सुनने के लिए मिला यार, बहुत दिन के बाद में। जब जिब्राइल क्या है हालचाल? आहा, ज्ञानु गौतम लौ है जोस जागर सहित बोलिरहेको दामी छ। ज्ञानु गौतम हजुर नमस्कार, ढोक गरेँ मैले हजुरलाई, नमस्कार गरेँ, मिठो माया अनि मिठो सम्झना व्यक्त गरेँ। धेरै धेरै धन्यवाद मेरो लाइभमा आउनुभयो, एकैछिन भए पनि मेरो भलाकुसारी सुनिदिनलाई र सानो कमेन्ट पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेघराज गिरी, ओ मेरो भाइ, मेरो जिग्री, मेरो प्यारो मान्छे, के छ खबर खाबर? दाइले यसो भटभट भटभट पार्छ क्यारे है, केही कसैलाई सोध्न छ भने सोध्नु होला। विश्व महामारीका रूपमा फैलिरहेको बेला नेपालमा पनि यो सङ्क्रमण बढ्दो क्रममा छ, 51 जनामा यो सङ्क्रमण देखा परिसकेको छ, झन्डै 16 जना मान्छे योबाट रिकभर भएर गइसक्नु भएको अहिलेको ताजा अवस्था छ। हाम्रो स्थानीय तहमा यो पनि भन्न चाहन्छु, हाम्रो गाउँठाउँ स्थानीय तह विशेष गरी सल्यान जिल्लामा अहिले पनि यो देखा परेको छैन। अस्ति मात्रै एउटा सल्यान जिल्ला स्वास्थ्य सेवा कार्यालयले एउटा दुबईबाट आएको 21 वर्षको केटालाई चाहिँ पोजिटिभ देखिएको छ भन्ने थियो आरडिटी प्रविधिबाट गर्दा, तर पछि PCR प्रविधिबाट सुर्खेतमा गर्दा त्यो नेगेटिभ देखियो। चौरजारीमा पनि सानोभेरी नगरपालिकामा 2 जनालाई आरडिटी प्रविधिबाट चाहिँ पोजिटिभ देखिएको थियो, त्यसलाई PCR प्रविधिबाट सुर्खेत अनि लगायत काठमाडौँमा लैजाँदाखेरि पछि त्यो नेगेटिभ देखिएको छ। आहा मेघराज, आहा माया, तिम्रो साइको माया, ओहो तिम्रो साइको माया मेरो लाइभमा स्वागत छ। के छ खबर खाबर? हामी पनि उपस्थित भयौँ है मिठाई लाल सम्झनाका साथ भन्नुभएको छ है। धेरै धेरै सम्झना मेरो आदरणीय बाजे, सम्माननीय बाजे, अग्रज व्यक्तित्व, हिजो ती दिनहरूमा देशका लागि धेरै परिवर्तन गर्ने अग्रज नेपालको एउटा लिडर हो। खास नेपाल र देश जनताका लागि आफ्नो ज्यान बलिदान गर्दै 10 वर्ष जनयुद्धको लागि आफ्नो ज्यान सुम्पिएर पनि भाग्यले बचेर आउनुभएको मान्छे मेरो आदरणीय बाजे हजुरलाई धेरै नमन गरेँ, धेरै ढोगेँ। अहिले इन्डियाको अवस्था पनि एकदम निकै जटिल छ भन्ने सुनिन्छ। झन्डै 800 भन्दा बढीको सङ्क्रमण भइसकेको छ। उम्ताबादमा मात्रै 2000 भन्दा बढी मान्छेको सङ्क्रमण छ भन्ने हल्ला सुनिन्छ। यति बेला आफ्नो ख्याल गर्नुहोला। पहिलो कुरा त आफू बाँच्यौँ भने बाजे पछि भेट होला, रमाइलो गरौँला, खाउँला पिउँला, पैसा कमाउला, धन सम्पत्ति कमाउला, बच्चा बच्चीसँग रमाउला, सबै दिन आउन सक्छन्। तर त्यसको लागि सबैभन्दा पहिला आफू बाँच्न जरुरी छ। त्यसैले मैले पनि भन्छु र मेरो पनि एउटा सामान्य अपिल के छ भने तपाईँ जहाँ हुनुहुन्छ, तपाईँहरू सबैजना जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यो देशमा लगाएको लकडाउनको सही पालना गरिदिनु होला। विश्व महामारीका रूपमा भइरहेको कोभिड-19 जबसम्म सामान्य अवस्थामा आउँदैन तबसम्म तपाईँहरू यसलाई हेलचेक्र्याइँ र केयरलेस नगरिदिनु होला। पिउने पानीको, खानेकुराको, साथीहरूसँग भेटघाटको कुरा, हात धुने कुराको, आफ्नो सरसफाइको एकदम धेरै ख्याल गरिदिनु होला। इम्युनिटी पावर बढ्ने खालका खानेकुराहरू, विशेष गरी आयुर्वेद खालका त्यस्ता जडीबुटीहरू, गुर्जो, मरिच, तपाईँको हामीले अदुवा, लसुन, टिमुर, बेसार यस्ता विभिन्न प्रकारका खाद्य वस्तु जो जिरा मसलाका रूपमा प्रयोग गरिन्छ यी चिजहरूलाई प्रयोग गर्नुहोला। तातो पानीको सकिन्छ भने सधैँ पिउनका लागि प्रयोग गरिदिनु होला। बाहिर कतै जाँदा मास्क लगाएर गइदिनु होला। बाहिरबाट आउँदा केही गर्दा पनि पटक पटक साबुन पानीले मिची मिची हात धुनु होला। सेनिटाइजर लगायत अरू पनि तपाईँले घरमै निर्मित खालका त्यस्ता केही स्टेरिलाइजवाला कुनै त्यस्ता कोही तपाईँहरूसँग बनाउनु भएको छ भने त्यो प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुहोला। पहिलो कुरा आफू बाँच्यौँ भने भोलि अरूलाई पनि बचाउन सकिन्छ र अरू पनि बाँच्न सकिन्छ। यो कोभिड-19 को सङ्क्रमण लकडाउन नै यसको सही उपाय हो, यसको विकल्प नै यति हो, यसको औषधि नै यही हो भन्ने कुरा छैन। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का विरुद्ध विश्वभरि एक भएर लागेको छ। वैज्ञानिकहरू सबैजना यसप्रति खरिएका छन्, डाक्टरहरू यसप्रति सबैजना लागेका छन्। एक न एक दिन यसको भ्याक्सिन अथवा कुनै न कुनै एउटा कुनै मेडिसिन बनाउला र कुनै एउटा सामान्य अवस्थामा आउनका लागि केही समयपछि त्यो दिन आउनेछ र हामी त्यो दिनको पर्खाइमा रहनेछौँ। त्यतिन्जेलसम्म पहिलो कुरा हामी बाँच्न जरुरी छ। आखा खगेन्द्र न्युपाने, खगेन्द्र हजुर लाइभको खबर के छ, हजुर लाइभको खबर के छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद खगेन्द्र सर हजुरलाई। मेरो लाइभको खबर ठिकठाकै छ अहिलेको ताजा अवस्थामा। हा हा हाई भन्नुभएको छ। अनिल साई मेरो भिनाजु जोडिनु भएको छ। भिना हजुरलाई लाइभमा स्वागत छ, धेरै धन्यवाद दिन चाहन्छु। अह निरज बुढाथोकी, ओहो मेरो साथी, मेरो जिग्री, मेरो हितैषी, मेरो प्यारे, मेरो लाल, मेरो भैया, मेरो जान, मेरो जान, क्या है हालचाल, के छ खबर खाबर निरज सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो युट्युबको च्यानललाई सब्सक्राइब गर्नका लागि पनि धेरै सहयोग गर्नुभएको छ। मेरो मित्र हुनुहुन्छ, मेरो परम मित्र, हामी सँगै पढेको 8 क्लासदेखि मलाई लाग्छ 7, 8, 9 सम्म हामी सँगै पढेको। चौरजारीको त्यो एयरपोर्टको ग्राउन्डमा धेरै वर्ष, धेरै वर्ष, धेरै म पनि चौरजारीमा बस्थेँ, धेरै वर्ष फुटबल खेलेका, सँगै हिँडेका, सँगै कुदेका यादहरू अहिले पनि ताजाका ताजै छन्। ती यादहरूलाई जस्ताको तस्तै कोट्याएर फेरि पनि पुनः रूपमा ताजा बनाउन सकिन्छ कि भन्ने हेतुले पनि म प्रत्येक दिन बेलुका 7:30 फेसबुक लाइभमा आउने गरेको छु र नेपालमा रहेका ताजा अपडेट, तपाईँहरूसँग भएका ताजा अपडेट ल्याएर विश्वभरि छरेर रहनुभएका जसले बालकृष्ण गिरीलाई माया गर्नुहुन्छ, जसले बालकृष्ण गिरीलाई सम्झिनुहुन्छ, चिन्नुहुन्छ र लाइभमा जोडिनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा यसरी न्युजहरू तपाईँहरूको माझमा छर्न सक्छु भन्ने हेतुले प्रत्येक दिन लाइभ आउने कोसिस गरेको छु र आइराख्नेछु। केही दिन म लाइभमा थिएन, त्यसका लागि असमर्थ छु। सबैजनालाई मैले भनिसकेँ, सबैजनालाई त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु। र अब बाँकी दिनहरूमा प्रत्येक दिन बेलुका 7:30 लाइभ आउने नै छु। अख टङ्क बस्ने त्यही नेपालमा बसेको सबै कटुवाहरूमाथि मात्रै देखियो कोरोना, ती कटुवाहरूलाई लागेको लागोस् कोरोना भन्नुभएको छ। Thank you so much. त्यस्तो त नहोला, त्यस्तो आशा त नगरौँ। अखा रेखा चन्द मेरो दिजु पनि जोडिनु भएको छ। फतो मेरो दिजु पनि फर्सीलाल यादव हुनुहुन्छ, दिदी जोडिनु भएको छ। शनिबारको प्रोग्राम हेर्नको लागि सबैजना तात्तिनु होला है। शनिबार, प्रत्येक शनिबार अलिक फरक तरिकाले लिएर आउँछु, किनभने यो शनिबार त म आएन, तपाईँलाई थाहा छ। योभन्दा अगाडिका शनिबारहरूमा चाहिँ म आएको छु, तपाईँलाई त्यो पनि थाहा छ। अजोजी हजुरलाई मेरो लाइभमा स्वागत छ। आनन्द चन्द मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोगनीय दाई, पूजनीय दाई अहिले जोडिनु भयो। झन्डै अघि मेरो जाने बेला म 45 मिनटभन्दा बढी आउनेवाला छैन, किनभने 45 मिनटलाई यस अब 3 मिनट मात्रै बाँकी छ र म जान्छु। जानुभन्दा पहिला म तपाईँ सबैजनालाई फेरि पनि एकचोटि अपिल गर्न चाहन्छु र म ताजा अपडेट तपाईँहरूलाई देखाउन चाहन्छु। नेपालमा अहिलेसम्म 51 जनालाई कोभिड-19 को सङ्क्रमण भएको छ। हालसम्म 16 जना मान्छे चाहिँ यसबाट निको भएर फर्किसक्नु भएको अवस्था छ। नेपालमा 21 जना, नेपालमा रहेका 51 जना मध्ये अब जम्मा जम्मी 35 जना मात्रै उपचाररत हुनुहुन्छ। त्यसमध्ये धनगढीमा 1 जना हुनुहुन्छ, अहिलेको ताजा अवस्थामा धनगढीमा 1 जना हुनुहुन्छ, वीरगन्जमा 3 जना मान्छे हुनुहुन्छ, भरतपुरमा 1 जना हुनुहुन्छ भने विराटनगरमा 30 जना मान्छे हुनुहुन्छ। यति लगत्तै सबैजना गरेर अहिले नेपालमा 35 जना उपचाररत हुनुहुन्छ। सबैको स्वास्थ्य अवस्था सामान्य छ।
यो लगायत अब म तपाईँलाई विश्वभरिको ताजा अपडेट तपाईँलाई यो पनि दिन्छु र म यो आजको लाइभबाट छुट्टिने प्रयास गर्नेछु। विश्वभरिको ताजा अवस्थाको कुरा गर्ने हो भने सङ्क्रमणको अवस्था 29,40,000 भन्दा बढी भइसकेको छ। 2 लाखभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। झन्डै 8,42,000 भन्दा बढी मान्छे यसबाट चाहिँ रिकभर भएर फर्किसक्नु भएको ताजा अवस्था छ। र अमेरिकामा मात्रै 54,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। झन्डै झन्डै इटलीमा 26,000, स्पेनमा 22,000, फ्रान्समा 22,000, इन्डियामा 800 भन्दा बढी मान्छेको सङ्क्रमण भएको छ। 2,616 जना, दुई हजार छ सय के अरे 26,917 जना भन्दा बढी, 26,917 जना भन्दा बढी मान्छेको इन्डियामा सङ्क्रमण देखा परिसकेको अहिलेको ताजा अवस्था छ। त्यसैले विश्व महामारीका रूपमा फैलेको कोभिड-19बाट पहिलो कुरा हामी स्वस्थ रहन र हामीलाई अहिले जुन कुनै देशले अथवा डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले दिएको लकडाउनको पालना जो छ त्यो लकडाउनको पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत रहौँ। पक्कै पनि नेपालमा अहिलेसम्म कोभिड-19 को कारणले गर्दा मृत्यु भएको छैन भन्ने खबर छ। योभन्दा अगाडि दुबईबाट फर्केका 22 वर्षका चितवनमा एकजनाको मृत्यु भएको थियो। उनलाई पनि कोभिड-19 को सङ्क्रमण छ भन्ने थियो, तर पछि नेपाल सरकारले त्यसलाई प्रुभ गरेन र त्यो होइन भन्ने कुरा गर्यो। आज मात्रै पनि एकजना वीरगन्जमा मृत्यु भएको छ एकजना केटीको, जसको ब्लडको क्यान्सर पनि थियो पहिला, र त्यही मान्छेलाई 3 पटक पनि ऱ्यापिड टेस्टबाट चाहिँ त्यो आरडिटी प्रविधिबाट कोभिड-19 चेकअप गर्दा 3 चोटि नै पोजिटिभ देखिएको थियो, तर त्यसको पिसिआर प्रविधिको लागि काठमाडौँ पठाइएको छ। मान्छेको मृत्यु चाहिँ भइसकेको छ, कोबाट कसरी भएको भन्ने कुरा थाहा छैन र केही दिनमा त्यसको रिजल्ट पनि आउनेछ। अब भन्दै आजको लाइभबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूसँग आएँ, एकैछिन भलाकुसारी गरेँ, कतिजना मसँग जोडिनु भयो, कतिजनाले मलाई माया गर्नुहुन्छ, कतिजनाले मलाई सम्झिनुहुन्छ, कतिजनाले मलाई आफ्नो ठान्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैजनालाई एकचोटि अपिल गर्छु, त्यो माथिको लिङ्क छ जो आजको फेसबुकको माथिको एउटा लिङ्क, त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यो चाहिँ नयाँ खालको एउटा युट्युबमा भिडियो आएको छ र जतिजनाले मेरो युट्युबको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युट्युबको च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यो भिडियो अबको 15 मिनटपछि युट्युबमा अपलोड हुन्छ। यति भन्दै आजको लाइभबाट म पनि छुट्टिन्छु र फेरि भोलि बेलुका 7 बजेर 30 मिनटमा जोडिन्छु। हस् त, धन्यवाद, bye bye, take care, stay home and take care, bye bye, good night.